हिजोको गऱ्यो, देखाउनु त ल हेरौँ। पालै पालो स्क्रिन सेयर गरेर देखाऊ त कस्तो बनाएको छ।
भ्याएन हिजोको त। भ्याएन।
भ्याएन? कति गऱ्यो हेरौँ।
यो हाले।
तल नम्बर नै हालेछ खै माथि। हो, त्यहाँनिर इमेजलाई र त्यसलाई साइड बाई साइडमा राखेको थिएँ नि मैले, टेबल ट्याग खोलेर होइन, अनि एउटा इमेजलाई चाहिँ टिडीभित्र राख्ने, अर्को के अरे टेबल ट्याग खोल्ने अनि टिआर खोल्ने, अनि त्यसपछि गएर इमेज ट्यागलाई चाहिँ एउटा टिडीभित्र राखिदिने, अनि यो साजल र फुटबलर लेखेकोलाई चाहिँ दुईवटा हुन्छ हेडिङ र प्याराग्राफ, त्यसलाई चाहिँ के भित्र राखिदिने, अर्को टिडीभित्र राखिदिने त्यो दुईवटा ट्यागलाई, त्यसपछि साइड बाई साइडमा आउँछ
अँ। अँ। हस्।
होइन। त्यो गरेपछि के भयो, अलिकति बेटर देख्यो नि त। खै चेल्सनले कति गरेछ हिजोको जति हो,
अँ, त्यो तलको गरेकै छैन।
त्यो त आउँछ नि गर्न त होइन, त्यही लगभग सेम टु सेम हो, जस्ट प्र्याक्टिस मात्र गर्नु पर्यो।
अँ, आउँछ।
आउँछ भनेर छोड्यो भने फेरि त्यस्तै हुन्छ।
अँ।
के गर्नु पर्यो भन्दा प्र्याक्टिस गर्नु पर्यो। अब HTML form देखाएको छ तिमीहरूले? फर्म त देखा होला नि होइन? फर्म देखाएको छ? फर्म यस्तो खालको कन्ट्रोल सिफ्ट एन, फेसबुकको रजिस्टर नहेर यहाँ सबै फर्म हो, HTML form हो यो। यिनीहरू सबै के हो अरे?
HTML form.
यिनीहरू सब भनेको HTML फर्मबाट बनेको यो होइन, यो सब फर्महरू हो यिनीहरू। अब हामीले आज यही फर्मको बारेमा पढ्छौँ। What is form, form भनेको के रहेछ होइन, HTML मा फर्म कसरी बनाउने, यो कोड हिजोको भयो हामीले गरेको। पोर्टफोलियो वेबसाइट जहाँ चाहिँ प्रोजेक्ट भनौँ न, HTML basics है, index.html यो। अब यहाँनिर अब HTML form. ल अब यो भयो, यति लेखेर चाहिँ यसलाई लाइभ हानिदिइराखौँ होइन। HTML form title यहाँ माथि आयो। अब an HTML form is use to collect user input. यसको काम भनेको युजर इनपुटलाई कलेक्ट गर्ने। जस्तो मैले यहाँनिर केही कुरा लेखेँ भने होइन, यहाँनिर विशाल होइन रिजाल भनेर लेखेर सबमिट गऱ्यो भने होइन, के गर्ने काम के भयो त, यसले चाहिँ के गर्ने भयो, HTML के भयो, युजर इनपुटलाई चाहिँ कलेक्ट गर्ने काम केले गर्यो, HTML को फर्मले गर्यो। अब यहाँनिर मैले के राख्न पाएँ, यहाँनिर विशाल रिजाल राख्न पाएँ होइन, मन्थ राख्न पाएँ यसरी होइन। अब यो सबै इनपुट फिल्डहरू हो होइन, यहाँनिर जे पनि राख्न पाइयो होइन यहाँभित्र। सो यिनीहरू यसले के काम गर्छ त, यसले डेटाहरूलाई सबमिट के अरे कलेक्ट गर्ने काम चाहिँ HTML को फर्मले काम गर्छ। ओके, अब यो हामी एकछिनमा बनाउँछौँ। The form element, यसको लागि फर्म ट्याग चाहिँ हामीले युज गर्छौँ। फर्म ट्याग देख्यो। अब हामीले के गर्नु पऱ्यो, यहाँनिर फर्म ट्याग खोल्छु है त म। यहाँनिर फर्म ट्याग खोल्नलाई केही गाह्रो छैन होइन। फर्म अनि यहाँनिर सँगसँगै यसलाई के भन्छ अरे, कुनै पनि ट्यागको भित्र फर्स्टभित्र छ भने यस्तोलाई के भन्छ अरे, हो यहाँनिर एउटा एक्सन
एट्रिब्युट।
Attribute.
भन्ने एट्रिब्युट छ। यो एक्सनले चाहिँ के भन्छ भन्दाखेरि बुझ है, जब युजरले यहाँनिर फर्महरू हाल्छ नि होइन, युजरले फर्म हालेपछि त्यो डेटा कता जाने भन्ने कुरा चाहिँ यो एक्सनले चाहिँ युज गर्छ है त, ठिक छ होइन। कता जाने, कुन चाहिँ फाइलमा जाने होइन, यो चाहिँ submit.php भन्नेमा हो कि होइन। अब मेथड के हुन्छ, फर्मले जहिले पनि पोस्ट गर्छ होइन, डाटा पठाउने हो नि त होइन, जहिले पनि भन्दा नि पोस्ट मेथडमा चाहिँ हामीले डेटा पठाउँदैछौँ भन्न खोजेको। ल ल यसले यो एक्सनले चाहिँ के भन्छ, कहाँ यो फाइल जब हामीले यो फाइलमा यो फर्ममा भएको डेटा हामीले जब सबमिट गरिन्छ त्यो डेटा कहाँ पुग्छ भनेर चाहिँ एट्रिब्युट एक्सनले डिटरमाइन गर्छ।
The form element is a container for different type of input element such as text field, check box, radio buttons, submit buttons etcetera. ल अब चेक बक्स भनेको तिमीले टिक लगाएको छ कहिले? अब रेडियो बटन भनेको चाहिँ हो कि यसमा फिमेल हुन पायो, कि यसमा मेल हुन पायो, कि यसमा कस्टम लेखेर चाहिँ केही कुरा लेख्न पाइयो। रेडियो बटन भनेको कुनै जस्तो रेडियोमा के हुन्छ भन्दाखेरि एउटा बटन थिच्दाखेरि अर्को बटन अफ हुन्छ क्या हैन, कुनै एउटा कुरा मात्रै हुन पायो भन्ने कुरा हुन्छ हैन। अनि चेक बक्स भनेको टिक लगाउने, देखाएको छ वेबसाइटमा टिक लगाएको छ कहिले? टिक कहिले वेबसाइटमा केही लगइनहरू गर्दाखेरि केही गर्दाखेरि टिक लगाएको छ कहिले?
त्यो ह्युमन अर not भन्नेमा हुन्छ नि।
हो त्यस्तो टिकहरू हो, त्यस्तो टिकहरू चाहिँ केमा आउँछ? चेक बक्सेसभित्र आउँछ हैन। अब इनपुट, यो फर्मभित्र एउटा इनपुट भन्ने ट्याग हुन्छ, के हुन्छ हेर्दै जाने है। आइएनपी इनपुट लेखेपछि अब यसले यहाँनिर के भन्छ भन्दाखेरि कस्तो टाइपको इनपुट लिने हो त यसले, टेक्स्ट हो कि हैन, टेक्स्ट हो कि नम्बर हो कि हैन, के लिने हो त इनपुट भन्ने कुरा चाहिँ यसले जनाउने भयो। यहाँनिर हेर है, नम्बर भएपछि के आयो यहाँनिर, मैले यहाँनिर पाइनँ, अहिले अल्फाबेटहरू अहिले हाल्न पाइनँ मैले, देख्यो यहाँनिर त ई भनेर चाहिँ धेरै टाइप गरेको भएर आएको है, मैले यहाँनिर नम्बर चाहिँ हाल्न पाएँ होइन। टाइप कस्तो टाइपको चाहिँ डेटा इनपुट लिने हो त? अर्को हुन्छ टेक्स्ट है। अब टेक्स्ट भनेपछि यहाँनिर के गर्न पाएँ मैले, विशाल रिजाल भनेर आयो, देख्यो।
अँ।
इनपुट फिल्डमा चाहिँ के गर्यो, डेटा कलेक्ट गर्यो विशाल रिजाल। ल यो भयो, एउटा भयो। अर्को हुन्छ टाइप रेडियो हुन्छ, अर्को हुन्छ टाइप चेक बक्स हुन्छ, अर्को हुन्छ टाइप सबमिट हुन्छ, अर्को हुन्छ टाइप बटन हुन्छ हैन। यिनीहरू चाहिँ के भयो, इनपुटको टाइपहरू भयो। यदि यो इनपुट भन्ने ट्याग हो भने यो टाइप र नेम भनेको चाहिँ के हो? यिनीहरू भनेको एट्रिब्युटहरू के हो,
एट्रिब्युट।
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 एट्रिब्युट्सहरू हो। अब एउटा इनपुट भयो, टाइप भयो हैन, अर्को इनपुट हुन सक्यो नम्बर हुन सक्यो। अहिले हामी हेर्दै जाऊँ ल, टन्नै टाइपहरू छ है त। अब हामी यो चाहिँ इमेल टाइप गरौँ। अब यहाँनिर हेर, यहाँनिर इमेल लेख्नुपर्ने हुन्छ abc@gmail.com हैन। यहाँनिर चाहिँ इमेल टाइपको भयो यो। अब इनपुटमा चाहिँ अरू पनि छ, यहाँनिर कन्ट्रोलसँग स्पेस थिच्यो भने के के छ भन्ने कुरा यसले देखाउँछ। डेट टाइम भन्ने छ, डेट भन्ने चाहिँ डेट यसरी चुज गरेको छ कहिले
गरे।
गरेको छ हैन। यहाँ कन्ट्रोल थिच्ने अनि स्पेस थिच्यो भने यस्तो अप्सन आउँछ है त। डेट टाइम भन्ने हेरौँ ल, यहाँ चाहिँ डेट र टाइम हाल्न पाइयो है। कन्ट्रोलसँग स्पेस थिच्ने, अब कलर पनि चुज गर्न पाइन्छ, कुन चाहिँ कलर चुज गर्ने भनेर, बुझ्यो कस्तो खालको कलर हो भनेर। यो पनि इनपुट टाइपकै हो। अब फाइल, तिमीहरूले फाइल अपलोड गरेको छ कहिले यहाँबाट? ए चुज फाइल भयो भने अब यहाँबाट फाइल पनि अपलोड गर्न पाइयो। देख्यो, ए फाइल अपलोड हुँदैछ यहाँनिर। अब के हुन्छ, यो चाहिँ हामीले कलेक्ट गरिरहेको छ, लास्टमा सबमिट गर्दाखेरि यो डेटाहरू कहाँ जान्छ, फ्रन्ट एन्डबाट ब्याक एन्डमा गएर प्रोसेस हुन्छ होइन। अब अझै छ यहाँनिर के के टाइप छ भनेर चाहिँ अब यहाँ हेर्दा हुन्छ। मन्थ, नम्बर, पासवर्ड टाइप। पासवर्ड टाइपमा चाहिँ बाई डिफल्ट के आउँछ, ब्ल्याक डट आउँछ। के लेखेको थाहै छैन, यस्तोलाई के भन्छ, पासवर्ड टाइप।
Password type.
अझै पनि छ यहाँनिर कन्ट्रोल स्पेस हान्ने टन्नै छ यहाँनिर। Password, radio, reset, reset button छ यहाँनिर होइन। तिमीहरूकै हेर्छ भने यहाँनिर मैले के गरेँ भन्दाखेरि यहाँनिर चाहिँ डेटा भर्दै गएँ होइन, ठिक छ।
ठिक छ। यहाँनिर पनि हालिदिएँ मैले। रिसेट हान्छु म यहाँनिर पनि के हालेँ, रिसेट हाल्यो भने यो सबै उड्यो। यसले के गर्छ, रिसेट भन्ने बटनले यो सबलाई उडाउने काम गर्छ। इनपुट। अब अर्को टाइप के हुनसक्छ, युआरएल टाइप। युआरएलले के गर्छ होला, युआरएल भनेको यहाँनिर इमेल के अरे युआरएल राख्ने कि https://abc.com। कहिलेकाहीँ युजरको वेबसाइटको लिङ्क मागिरहेको हुन्छ नि, हो त्यति बेला चाहिँ युआरएल टाइपमा चाहिँ हामीले के गर्नु पाइयो, युआरएललाई यहाँनिर विक भनेर लेखेर चाहिँ के रहेछ यसलाई चाहिँ हेर्ने हो। यहाँनिर विक 14, यहीँ विक 17 2026 होइन, यसरी चाहिँ विकहरू इनपुट लिन पाइयो। केही छैन यहाँनिर, जस्ट इनपुट लिने यसरी हो। अब अरू पनि छ यहाँनिर, के होला यहाँनिर सर्च भन्ने रहेछ यहाँनिर, के होला त्यो सर्च भन्ने? ए यहाँनिर तिमीहरूको सर्च फिल्डमा देखाएको छ, यस्तो काट्टा आउँछ नि, गुगल हानौँ त, यहाँ आयो, यहाँ काट्टा गर्न मिल्यो नि, देख्यो, घोक्नु पर्दैन है त यो सबै कहाँ छ, भिएस कोडमै छ। एकचोटि गरेपछि प्र्याक्टिस भइहाल्छ। आइएन देखेपछि ट्याग अटोमेटिकली आउँछ, यसलाई ब्याक गऱ्यो, कन्ट्रोलसँग स्पेस थिच्यो, के के रहेछ यत्रो छ, के के छ के के छ, रेन्ज, रेन्ज भने के होला यस्तो देखाएको छ कहिले गरिरहेको छ वेबसाइटमा?
अँ,
यसरी कहिले केही कुरा गरेको छ यसरी तल माथि यो उसमा?
यो देखेँ।
अब अरू पनि छ यहाँ, के के छ भन्ने कुरा मात्र हो। अब यो रेडियो बटनको बारेमा हेरौँ है, ठिक छ। यो रेडियो बटनमा चाहिँ हाम्रो आइडी भन्ने हुन्छ है। आइडी मैले मेल राखेँ होइन। रेडियो बटन भनेको यस्तो हुन्छ कि डट के कुरा सिलेक्ट गर्ने भनेर आउँछ कि यो गर्ने कि त्यो गर्ने भनेर। अब मलाई चाहिँ मेल फिमेलवाला बनाउँछु है त म यहाँनिर हेर है, यहाँनिर यो मेल भयो। अब अर्को चाहिँ रेडियो, सायद यो नेम चाहिँ एउटै हुनुपर्छ है त, जेन्डर। अब अर्को के हुनसक्छ ल, अब यहाँनिर हेर है, यसमा टिक लाउन कि मेल हुन पाए कि फिमेल हुन पाए कि अदर हुन पाए। कोही मान्छे एउटै मान्छे त्यो मेल पनि हुने फिमेल पनि हुने भन्ने हुन्छ र? हुँदैन नि। यसलाई भन्छ रेडियो बटन।
हुँदैन।
त्यसको लागि चाहिँ के सेम हुनुपर्छ भन्दाखेरि नेम भन्ने एट्रिब्युट चाहिँ एउटै हुनुपर्छ। के हुनुपर्छ? के हुनुपर्छ? नेम भन्ने एट्रिब्युट
सेम हुनुपर्छ।
सेम हुनुपर्छ, बुझ्यो? जस्तै यहाँनिर मेल भयो यसको लागि, यहाँनिर हेर ल, यो मेलको लागि भयो कि फिमेल हुन पाउँछ कि अदर हुन पाउँछ होइन, तिनवटा मध्ये एउटा हुन पाउँछ नि त होइन। रेडियो बटनमा रेडियो भनेको चाहिँ कस्तो हुन्छ, एउटा अन हुँदा अरू सबै अफ हुन्छ। तिमीहरूले फ्यान, टेबल फ्यान देखाएको छ,
अँ।
त्यसमा एकैचोटि 1 र 2 वाला स्पिड पाउँछ त। यो 1 स्पिड भयो, यो 2 स्पिड भयो, 3 स्पिड भयो भने कि त्यो टेबल फ्यान 3 स्पिडमा हुन्छ कि 2 स्पिडमा हुन्छ कि 1 स्पिडमा हुन्छ। 1 थिच्दा यिनीहरू आफै बाहिर निस्किन्छ होइन, यो थिच्दाखेरि यो भित्र छिर्छ, यो बाहिर निस्किन्छ होइन। यो कुराहरू हुन्छ नि त टेबल फ्यानमा के। त्यस्तै गरेर रेडियोमा पनि त्यस्तै हुन्छ, यसलाई भन्छ रेडियो बटन भनेर भन्छ, ठिक छ। अर्को टिक, चेक बक्स। चेक बक्स त मल्टिपल हुन पायो नि, पायो कि पाएन?
पाँचवटा मध्ये तिनवटा हुन पायो कि पाएन? पाएँ नि होइन। चेक बक्सहरू जस्तो केही कुरा what are you reading भने, what are your hobbies भनेर पाँचवटा कुरा दिएको छ त्यहाँनिर मानौँ।
पायो।
त्यति बेला पाँचवटा मध्ये एउटा मात्र हबिज पनि हुन पायो, पाँचैवटा हुन पनि पायो, चारवटा हुन पनि पायो, पायो कि पाएन?
पायो।
हो, यो कुरा चेक बक्स चाहिँ यस्तो हुन्छ है। Type is equals to check box मात्र हो, केही गर्नु पर्दैन अरू। ल सेलेक्ट भन्ने हुन्थ्यो। ल लगभग यति इम्पोर्टेन्ट कुराहरू चाहिँ यति हो। लास्टमा हुन्छ हाम्रो सबमिट बटन। सबमिट बटनको काम के हो थाहा? सबमिट बटनको काम भनेको के गर्ने, जब कसैले यो डाटामा यो फिल्डमा भर्छ है, हेर्ने मसँग एउटा एक्सटेन्सन छ है त, फेक फिलर भन्ने है, ओके। यसले सब अटोमेटिकली डाटा लेख्छ, देख्यो? जतिचोटि यहाँ क्लिक गर्छु अटोमेटिकली डाटा फिल गरिरहेको छ हो, मैले गर्नु परेन नि त यहाँनिर। अब हेर यहाँनिर ठ्याक्क लगाएर यहाँनिर नाम आयो, यहाँनिर अटोमेटिकली नम्बर आयो, यहाँनिर इमेल आयो। यहाँनिर किन यो फेक फिलरले यहाँनिर इमेलै चुज गर्यो होला? किन इमेलै चुज गर्यो होला?
इमेल भएर ट्याग
किनकि त्यहाँनिर टाइप के छ?
इमेल।
अब म फेरि यहाँनिर गर्छु, त्यहाँ हेर है, यहाँनिर अर्को इमेल आयो, यहाँनिर 90 आयो, यहाँनिर विक चेन्ज भयो, यहाँनिर उस भयो, यहाँनिर के छ, यहाँनिर डेट छ, यी यहाँनिर कलर पनि यसरी चुज गरिरहेको छ होइन, यी देख्यौ? एभ्री टाइम यहाँनिर किन युआरएलै आयो, किन अरू कुरा आएन, किन आएन होला अरू कुरा, किन युआरएल नै आयो?
टाइप।
हो, टाइप is equals to URL छ, त्यही भएर। अब कसैले सबमिट गर्यो भने के हुन्छ, यो submit.php मा जान खोज्यो, तर यसले के गरेन, भेटेन, के गरेन,
भेटेन।
भेटेन, बुझ्यो? डेटाहरू मैले जब के गर्छु भनेको, जब कसैले सबमिटमा क्लिक गर्छ, यो डेटा कुन चाहिँ पेजमा जाने भनेको छ, कुन चाहिँ फाइलमा जाने भनेको छ,
submit.php।
तर छैन। जब कुनै पनि डेभलपरले अथवा युजरले डेटालाई यसरी इनपुट फिल्डबाट हालेर सबमिट गर्छ, अनि लास्टमा यो डेटा कहाँ पुग्छ, ब्याकएन्डमा पुग्छ। ब्याकएन्डले चाहिँ यो डेटालाई के गर्ने काम गर्छ, प्रोसेस गर्ने काम गर्छ, बुझ्यो? ल अब हल्का थ्योरिटिकल हेरौँ। यहाँनिर टन्नै पढ्यो नि त है, हामीले हेऱ्यो नि है। अनि HTML input टाइपमा open with link new tab गऱ्यो भने ल हेर यहाँनिर कति छ, यहाँनिर देख्यो, देख्यो? त्यो मध्ये हामीले अब टाइप इक्वल्स टु बटन भन्ने चाहिँ हामीले हेरेनौँ कि क्या हो। बटन बनाउनु पऱ्यो भने बटन बन्छ, नेम चाहिँ के बटन राख्ने त, साइन इन हो, कहाँ गयो? ए यसलाई अलिक तल राखौँ न है। यसको नाम के अरे भ्यालु दिनु पऱ्यो, बटनको भ्यालु कति हो त, के देखिने त यहाँनिर साइन इन बटन, बटन पनि बनाउनु मिल्यो। यो रिसेट बटन उसले दिएको, सबमिट बटनले डेटालाई कहाँ पुऱ्याउने काम गर्छ, सबमिट गराउने काम गर्छ। साइन इन भन्ने एउटा हामीले यसरी बटन पनि बनाउन पाइयो। यत्रो धेरै भनेको यिनीहरू के हो, सबै HTML को इनपुट टाइपहरू हो, ठिक छ। ल अब टेक्स्ट फिल्डहरू, अब तिमीहरूले अब यहाँनिर हेर है त, जस्तो हाम्रो त यहाँनिर अगाडिपट्टि केही पनि छैन नि त, जस्ट खाली खाली आयो है। तिमीहरूले यहाँनिर के देख्छ, नेम भनेर यसमा नेम भर्ने यहाँनिर यो आउँछ नि, त्यसको लागि चाहिँ हामीले लेबल लाउनु पर्ने हुन्छ। के लाउनु पर्ने हुन्छ?
लेभल।
ल म चाहिँ यो इनपुटको अगाडि जान्छु, यसको लागि लेबल भनेर लेखेँ, ठिक छ। लेबलमा चाहिँ मैले के गरेँ, फर लेबलमा चाहिँ मैले नेम भनेर लेखेँ, नेम आयो। तर यो नेमलाई र यो इनपुट फिल्डलाई कनेक्ट गर्नु पऱ्यो क्या। अब हामीले के गर्नु पऱ्यो, जब कसैले यसमा नेम यहाँनिर मात्र क्लिक गरेर होइन कि तिमीहरूको यहाँ नेममा क्लिक गर्दा पनि यहाँनिर के हुनु पऱ्यो, उस आउनु पऱ्यो। त्यो कनेक्ट गर्ने काम भनेको यहाँनिर फरमा चाहिँ मैले नेम लेखेँ, हैन, र आइडीमा मैले के लेखेँ, नेम लेखेँ भने अब यहाँनिर क्लिक गर्दाखेरि यो फिल्ड खुल्यो, देख्यो? देख्यो? लेबलमा क्लिक गर्दाखेरि के हुनुपर्छ अरे? सेम कुरा के हुनुपर्छ? लेबलको फर र अनि इनपुटको आइडी बराबर भयो भने। ओके, तिमीले के बुझिराख भन्दाखेरि इनपुट फिल्डमा चाहिँ एउटा टाइप हुन्छ, एउटा नेम भन्ने एट्रिब्युट हुन्छ, अर्को आइडी भन्ने एट्रिब्युट हुन्छ, अनि तै विषय परेदेखि एउटा भ्यालु भन्ने एट्रिब्युट पनि हुन्छ। यदि लेबल र इनपुटलाई कनेक्ट गर्ने हो भने चाहिँ लेबलको फर भन्ने एट्रिब्युटमा जे कुरा छ यता इनपुटको आइडी भन्ने कुरामा के हुनुपर्छ, सेम कुरा हुनुपर्छ। अब यसले के फाइदा गर्छ थाहा छ? जस्तो तिमीहरूले आँखा नदेख्नेले पनि मोबाइल चलाउँछ भन्छौ नि, थाहा छ? आँखा नदेख्नेले पनि मोबाइल चलाउन सक्छ नि होइन? हेलो,
हजुर।
होइन? अब के हुन्छ, यो स्क्रिन रिडरले यो नेम भन्नेलाई पढ्छ क्या, के गर्छ अरे,
नेम भनेर पढ्छ।
नेम भन्नेलाई पढ्छ।
पढ्छ। अनि त्यसपछि गएर यसले आँखा नदेख्नेले यहाँनिर के हाल्न पायो त, नेम पनि हाल्न पायो, बुझ्यो? यदि स्क्रिन रिडर अन गऱ्यो भने होइन, यदि स्क्रिन रिडर मैले अन गरेँ भने यसले पढ्छ के सब कुरालाई, यो फिल्डमा चाहिँ नेम हाल्ने हो भनेर। अब मैले अब अर्को इनपुट फिल्डमा पनि लेबल हाल्नु पर्यो, लेबल हाल्छु। यो चाहिँ के को लागि हो त, नम्बर, पी नम्बर लेखौँ है त, पी नम्बर है। फर्ममा चाहिँ त्यो छ, फोन नम्बर भनेर लेखेँ। अब मैले यो लेबल र यो इनपुटलाई कनेक्ट गर्नको लागि मैले कहाँ गएर चाहिँ के कुरा लेख्नुपर्छ होला?
फरमा। ए आइडीमा आइडी।
फर्ममा त यो लेखेँ, आइडीमा के लेख्नु पर्यो, पी नम्बर लेख्नु पर्यो होइन।
P number.
ल अब हेर यहाँनिर, अब मैले यसमा क्लिक गरेँ भने पनि यहाँनिर यो ब्लिङ्क आयो, देख्यो? यहाँ क्लिक गरेँ भने यहाँनिर ब्लिङ्क आयो, कनेक्ट भयो नि त, देख्यो? ल यसलाई भन्छ। अब इमेलको लागि हामी गरौँ। अब इमेलको लागि पनि हामीले लेबल गरौँ, इमेल गरौँ, अनि यहाँनिर इमेल लेखौँ यसरी होइन, ठिक छ। अनि आइडीमा पनि मैले के लेख्नु पर्यो, इमेल लेख्नु पर्यो। अब यहाँनिर इमेलमा क्लिक गरेँ भने इमेल आयो यसरी। अब हामी अहिले पछि यसलाई राम्रो बनाउँदै जान्छौँ है त, अहिले सिक्दैछौँ हामी। अब यहाँनिर फर डेट लेखिदिने होइन। अब अनि त्यसपछि आइडीमा के हुनु पर्यो, ल हेर देख्यो, यहाँ क्लिक गर्दा पनि यहाँ म याममा ब्लिङ्क हुन्छ हेर है, देख्यो? ओके। अनि यस्तो चाहिँ के हुन्छ, हाम्रो आँखा नदेख्नेहरूलाई अरूलाई पनि screen reader date and time, ल हेर यहाँनिर डेट एन्ड टाइममा क्लिक गऱ्यो भने यहाँनिर ब्लिङ्क हुन्छ, देख्यो? देख्यो? कलरमा यहाँनिर यसमा क्लिक गर्दाखेरि यो खुल्यो, देख्यो? यहाँ त चुज, यहाँनिर त चुज फाइलै छ, यहीँ क्लिक गरे भइहाल्यो। पासवर्डमा पिडब्लु लेखेँ है त, पासवर्ड लेखेँ, यहाँनिर मैले के गर्नु पऱ्यो, पिडब्लु लेख्नु पऱ्यो। अब यहाँनिर क्लिक गर, ए पासवर्डमा पनि खुल्यो। अब युआरएलमा पनि लेबल युआरएल जे दिन पनि पाइन्छ है त। तिमीहरूको यहाँनिर आइडीमा र फर्ममा यहाँ जे दिन पनि पाइन्छ है, तर युनिक हुनुपर्छ है अरूभन्दा, ठिक छ।
विकको लागि विक, यहाँनिर आइडी छैन, आइडी गर्ने अनि विक गर्ने। ल हेर है आयो। अब लास्टमा छ सर्च। सर्च गर्नको लागि त यहीँनिर क्लिक गरिहालिन्छ। रेन्ज भनेको यतिदेखि यति, यहाँनिर मिनिमम र मिनिमम कति 10, म्याक्सिमम ए यहाँनिर के छ मिनिमम 10 छ र म्याक्सिमम कति छ 100 छ। रेन्ज भनेको यतिदेखि यतिसम्म भन्ने कुरालाई रेन्ज भन्छ होइन, बुझ्यो? अब हामीले यहाँनिर मेल भनेर हाल्ने होइन कि, यहाँ पनि हामीले यहाँ के हाल्नुपर्छ लेबल भनेर हाल्नुपर्छ। ल यहाँनिर हेर, यहाँ मेलमा क्लिक गर्दाखेरि यो क्लिक देख्यो, फाइदा के रहेछ? अघि मैले हार्ड टेक्स्ट हानेको थिएँ होइन, अब यहाँनिर हेर मेलमा क्लिक गर्दा यो भयो, फिमेलमा क्लिक गर्दा भएन होइन।
अँ।
अब भनेपछि हाम्रो यहाँनिर ल हेर फिमेलमा पनि भयो, मेलमा पनि भयो, अदरमा पनि भयो, देख्यो लेबलको काम कस्तो फाइदा हुँदो रहेछ। अब चेक बक्समा पनि लेबल लगाउन मिल्यो हामीले, लेबल एप्पल होइन, एप्पल खाने कि बनाना खाने, के गर्ने एप्पल खाने कि बनाना खाने, देख्यो? अब यहाँनिर एप्पलमा क्लिक गर्दा नि बनानामा क्लिक गर्दा नि देख्यो कनेक्ट भयो नि होइन। ल यसरी चाहिँ हाम्रो के बन्यो, एउटा फर्म बन्यो। अब फर्ममा तिमीहरूको यहाँनिर हेर्छ भने कस्तो टाँसिएर आयो होइन। म यहाँ माथिपट्टि एउटा एच वानमा एच वानभित्र के लेख्छु भन्दाखेरि HTML form रजिस्ट्रेसनको लागि फर्म बनाउँदैछु। ल यो चाहिँ भयो रजिस्ट्रेसनको लागि भयो, स्टाइल इक्वल्स टु यसलाई सेन्टरमा हाल्नको लागि। ल आयो। अब हरेकमा यहाँनिर म बिआर लगाइदिन्छु के। ओके अझै बिआर लगाऊँ, अझ ट्याक्कै यसलाई राम्रो बनाइदिउँ है त, मिलाएर चिटिक्क पारेर। अब पासवर्डको माथि पनि बिआर लाउनु पर्यो, लगाइसक्यो। ल यसरी ट्याक्क लाएर मिलाउनु पर्यो है, बिआर थपेर। अब यो विक भयो, विक पछि चाहिँ नि बिआर लगाइदिउँ, के हुन्छ यो बी भनेर चाहिँ के रहेछ, ल यो भयो। अनि इनपुट ट्याग भन्ने इनलाइन इलिमेन्ट रहेछ कि ब्लक इलिमेन्ट रहेछ मलाई भन त। इनपुट ट्याग भन्ने, इनपुट ट्याग भन्ने जुन छ नि त इनलाइन रहेछ कि ब्लक रहेछ?
इनलाइन।
हो, यसले आफ्नो छेउछेउमा आउन दिइरहेछ नि त। हामीले बिआर हानी हानी के गर्नु परिरहेछ यहाँ, तल सार्नु परिरहेछ है। ल कस्तो दामी देखियो, देख्यो? अझ दुईवटा बिआर हुनुपर्ने थियो, बल्ल राम्रो देखिन्थ्यो होला। ठिक छ, ल ल एउटा फर्म बन्यो यसरी। अब यहाँनिर मसँग फेक फिलर भन्ने एक्सटेन्सन छ र कसैले रिसेट गर्यो भने यो सब गायब भयो। कसैले सबमिट गर्यो भने यो कहाँ गयो? submit.php फाइलमा गयो, तर त्यो हाम्रो छैन। यो डेटाहरू यसमा जान्छ र यसले चाहिँ यो कुराहरूलाई ह्यान्डल गर्छ। एउटा साइन इन भन्ने बटन चाहिँ हामीले यत्तिकै बनाएको मात्र, कसरी बनाउँदो रहेछ भनेर सिक्नलाई, ठिक छ।
उम्,
तिमीहरूले सर्च बक्सभित्रै केही कुरा लेखेको देख्छ कहिलेकाहीँ? यहाँनिर के यहाँनिर हुन्छ नि यसरी के इन्टर your name भनेर हल्का डिम अक्षरमा लेखेको देखाएको छ कहिले?
अँ।
अँ।
देखाएको छ? त्यसलाई भन्छ प्लेस होल्डर। के भन्छ त्यसले? के भन्छ? Place holder. त्यो चाहिँ त्यसको लागि इनपुटमा आउने प्लेस होल्डर भन्ने एट्रिब्युट हाल्ने, इन्टर your full name भनेर हाल्ने। यो आयो। जब मैले लेख्न सुरु गर्छु त्यो आफै गायब हुन्छ, जब खाली हुन्छ तब यसरी देखिन्छ। यदि यस्तो कुरा देखाउनु पर्यो भने के हाल्न पर्दो रहेछ?
Place holder.
तिमीहरूले जहाँ पनि हाल्न पायो। अब यहाँनिर इनपुटमा लाग्छ है त। इन्टर your phone भन्यो भने फोन भयो, फेरि पनि भयो। पासवर्डको लागि पनि यहाँनिर प्लेस होल्डर हालिदिउँ। ल अब तिमीहरूले बाँकीमा चाहिँ आफै हाल्ने है, ठिक छ। ल यो लेभलको काम भनेको नि कस्तो राम्रोसँग बुझ्यो। यहाँनिर क्लिक गर्यो, यहाँनिर क्लिक गर्यो भने सबमा काम गर्छ। यता इनपुट फिल्डमा जानै पर्दैन। यहाँनिर फाइलको अगाडि पनि लगाइदिउँ न, के जान्छ राम्रो। लेभल फाइल भयो, जे लेख्दा नि हुन्छ है फाइल। अब अपलोड फाइल भनेर यहाँनिर लेखिदिउँ। यो फाइलमा चाहिँ के माग्ने होला त? आइडी कार्ड भनेर भनौँ। थाहा हुनु पऱ्यो नि त के अपलोड गर्ने भनेर। अपलोड फाइल आइडी कार्ड। अब यहाँबाट ट्याग लगाएर फाइल चुज गरेँ। यहाँनिर क्लिक गऱ्यो भने के हुन्छ? यहाँ क्लिक गर्नै परेन, यहीँ क्लिक गर्ने काम गरेँ, ठिक छ। यो कोड हान्न सक्छ यति?
उम्,
इजी छैन, फर्म इजी छैन।
सक्छ।
अब हेरौँ अरू नयाँ कुरा के के सिक्दै गइन्छ।
अँ।
सबमिटले के गर्छ? Submitting data to a form handler. Form handler भनेको यो फर्मलाई कसले ह्यान्डल गरेर आएको छ त्यसलाई चाहिँ हामीले के गर्नु पर्यो? डेटालाई सबमिट गर्नु पर्यो होइन,
अँ,
बुझ्यो?
उम्,
ल यो कुराहरू भयो। अब तिमीहरूले यो फर्म बनाउन सक्छ यति?
उम्,
फर्स्ट नेम, लास्ट नेम अनि सबमिटवाला
सक्छ।
सक्छ यो बनाउने है। अब यहाँनिर कोड पनि यहीँ छ, लेबल लाएर बनाउने है। लेबल तिमीहरूले लेबलको फर्ममा जे लेख्न नि पाउँछ है, फर्ममा जे हुनु पर्यो आइडीमा चाहिँ त्यही हुनुपर्छ भन्ने मात्र हो है। रिसेटको काम के हो?
सब रिसेट गर्नु।
रेडियोको बटन भनेको कस्तो बटन रहेछ? Radio button let a user select only one of the limited number of choices. हामीसँग पाँचवटा चोइसेस छ भने 5वटा मध्ये एउटा मात्र चुज गर्न पाउँछ कि। तिमीहरूले चाहिँ के इमेजिन गर भन्दाखेरि तिमीहरूको चाहिँ टुर्नामेन्ट हुँदैछ अरे केही पब्जीको, त्यहाँ चाहिँ 4वटा मात्र प्लेयर चुज गर्न पाउँछ भनेपछि त्यहाँनिर के हुन सक्यो, रेडियो बटन्स हुन सक्यो नि त। अथवा अलिकति राम्रो इक्जाम्पल मिलेन त्यहाँनिर, कि टिममेट 4वटा लान पाइने कि 6वटा लान पाइने भन्ने छ, कि 4वटा कि 6वटा, दुइटै 6 4 10वटा लान त होइन भनेपछि कि 4 कि 6 भनेको एउटा मात्र भ्यालु चुज गर्नको लागि चाहिँ रेडियो बटन। हेर है अलिकति बिर्सियो, झुकिन सक्छ। रेडियो बटनमा के एउटै हुनुपर्छ भन्दाखेरि तिमीहरूको रेडियोहरूको अथवा रेडियोहरूको मेन कुरा हुनुपर्ने एउटै भनेको चाहिँ हाम्रो उस हो, ID, name, favourite language, favourite language अनि फेभरेट ल्याङ्ग्वेज। बुझ्यो? के सेम हुनुपर्छ अरे? रेडियो बटन एउटै बनाउने हो भने, एउटै ग्रुप बनाउने हो भने के सेम हुनुपर्छ?
नेम।
कि HTML choose गर्न पायो कि CSS कि जाभास्क्रिप्ट। चेकबक्सको बारेमा पनि थाहा पाइहाल्यो होइन त। I have a bike, I have a car, I have a boat, जे पनि हुन पायो नि त। Check box let user select 0 or more option, केही पनि सिलेक्ट गर्न नपायो तर एक वा एकभन्दा बढी पनि अप्सन चुज गर्न पायो। ठिक छ, बुझ्यो? कलर पनि हेरिसक्यो। कलरले के गर्छ होला पढ त यहाँनिर। कलरलाई इनपुट लिने हेल्प गर्छ, ह्यास हुनसक्छ अथवा अरू केही कुराहरू होइन। कलर भयो। डेटले के गर्छ? बर्थडेहरू सेलेक्ट गर्नुभयो। मिन म्याक्स, यो भयो रेन्ज के हो? ओके, अब रेस्ट्रिक्सन पनि लाउन मिल्छ भनेर भन्दैछ डेटमा के। मिनिमम डेट कहिले हुनु पर्यो आजको, म्याक्सिमम कहिलेसम्मको हुन पायो। जस्तै एउटा होटल बुकिङ वेबसाइट बनाउनु पर्यो, अब त्यो डेट बुकिङ चाहिँ कि त आजको हुन्छ कि 5 दिनसम्मको मात्र हुन पायो कि सातौँ दिनसम्मको चाहिँ बुक गर्न पाइएन, अथवा आजको दिन चाहिँ भोलि हिजो होटल बुक गर्न पाइन्छ?
पाइँदैन।
पाइँदैन नि। हो, त्यति बेला चाहिँ हामीले मिनिमम र म्याक्सिमम एट्रिब्युट चाहिँ युज गर्न सक्छौँ। ठिक छ। लाइक मिनिमम डेट चाहिँ कहिले हुने, आजको हुनु पर्यो, र म्याक्सिमम डेट कहिलेको हुनु पर्यो, अबको 5 दिनपछिको हुन्छ कि अथवा कहिलेको हुन्छ, त्यो कुराहरू चाहिँ हुन पायो। इन्टर डेट बिफोर यति, यसरी म्याक्सिमम डेट यति हुन पाए, बुझ्यो, र मिनिमम डेट चाहिँ यति हुन पायो। अब यहाँनिर योभन्दा यो के को यो डेट आफ्टर 2001 को महिना 1 पछि सिलेक्ट गर्न पाइयो। यो चाहिँ बिफोर 1981 को महिना 1 गतेभन्दा अगाडिको मात्र सिलेक्ट गर्न पाइयो, अहिलेको सिलेक्ट गर्न पाइएन। हेर त 1979 सम्म आयो, बुझ्यो? बुझ्यो?
बुझ्यो।
लेबलले के काम गर्दो रहेछ? यसले चाहिँ स्क्रिन रिडरको लागि हेल्प गर्ने भयो, स्क्रिन रिडर युजर। बुझ्यो? लेबलको मैले पहिले रेडियो बटन हेरिसकियो होइन, के हो रिपिट आउँछ त। सबमिटले के गर्छ? सबमिटले के गर्छ?
यसलाई सबमिट पिएचपीमा होला।
सबमिटको।
अब कुनै पनि फाइलमा भन्दा खोजेको, पिएचपीमा भन्दा नि ब्याकएन्डमा यदि यो डाटालाई कसले लिने हो त्यो फाइलहरूको डेटाहरू चाहिँ यसले पक्रेर राख्छ अथवा कतै पुऱ्याउने भयो। ठिक छ। ल, एचटिएमएलको फर्मको एट्रिब्युटहरू एक्सन हुन्छ, थाहा पायो। एक्सनले के गर्छ? कुन चाहिँ पेजमा गएर डाटाहरू डम्प गर्ने भनेर। ठिक छ।
अब यहाँनिर टार्गेट भनेको के रहेछ ल हेरौँ, के हुन्छ होला यो टार्गेट अन्डरस्कोर ब्ल्याङ्कले। यदि मैले यहाँनिर सबमिट गरेँ, यसलाई मैले सबमिट गरेँ भने ओके, यो चाहिँ नयाँ पेजमा खुल्यो, देख्यो। अब यसले अन्डरस्कोर सेल्फ भयो भने के हुन्छ, यहीँ खोल्यो, बुझ्यो के गर्ने रहेछ भनेर। ल यो कुराहरू छ।
बुझ्यो।
मेथड अर्को हुन्छ मेथड। हामीले फर्मबाट के के मेथड गर्ने त? अब हामीले यो फर्मबाट डेटाहरू गेट पनि गर्न सक्छौँ र पोस्ट पनि गर्न सक्छौँ। भनेको अब हामीले चाहिँ के गर्दैछौँ, पोस्ट मेथड गर्दैछौँ। पोस्ट मेथड भनेको के हो? केही कुरा डेटालाई लगेर राख्नु, नयाँ डेटा क्रिएट गर्नुलाई के भन्छ, पोस्ट मेथड भन्छ। यो फर्ममा भएको डेटा कतै डाटाबेसमा लगेर पोस्ट गर्ने हो कि के गर्ने हो भन्ने कुरा चाहिँ केले डिफाइन गर्ने भयो? मेथडले।
पोस्ट।
केले गर्ने भयो?
Post method.
Form element भन्दैछ, यो कुरा हेरिहाल्यो, यो कुरा हेरिसकियो नि त। The auto complete यसले के गर्छ र? The auto complete attribute specify whether a form should have auto complete on or off. When auto complete is on, the browser automatically complete values based on values the user has entered before. कहिलेकाहीँ तिमीहरूले केही कुरा इन्टर गर्न गयो, फर्म भर्न थाल्यो भने त्यहाँनिर तिमीहरूको इमेलहरू, त्यहाँनिर तिमीहरूको डेटहरू के हुन्छ, अटोमेटिकली कम्प्लिट भइरहेको हुन्छ नि, होइन? हो, यहाँनिर हेर ल, यहाँनिर हेर ल, यहाँनिर हेर त, मैले यहाँनिर गर्न खोजेँ नि, अटोमेटिक कम्प्लिट भयो नि। मैले के गर्न पाएँ त, अटो कम्प्लिटले अन गर्न नि पाएँ, अटो कम्प्लिट अन, आयो यसरी, ठिक छ। यो फोन नम्बरमा चाहिँ हामीले गरेको छैन। यदि तिमीहरूले पहिला पहिला इन्टर गरेको डेटाको आधारमा यसले सजेस्ट गर्न सक्छ। बुझ्यो अटो कम्प्लिटको काम के रहेछ?
बुझ्यो।
बुझ्यो।
ल, the non validate attribute is a boolean attribute. When present it specified that the form data input should be validate when submitted. Validate भनेको त्यो डेटालाई चेक गर्ने, भ्यालिडेट गर्ने कि नगर्ने भनेको त्यो भ्यालिडेट, त्यो डेटा चाहिँ भ्यालिडेट छ कि छैन भन्ने कुराहरू हो। यदि नन भ्यालिडेट लेख्यो भने चाहिँ के हुन्छ त, यो डेटाहरू चाहिँ भ्यालिडेट हुँदैन। ल ओके, HTML फर्मको एलिमेन्टहरू यो कुराहरू भइहाल्यो। Input, label, select, text area. तिमीहरूले कहिलेकाहीँ टेक्स्ट एरिया भन्ने कुरा पनि देख्छौ। टेक्स्ट एरिया भनेको चाहिँ के रहेछ यहाँनिर हेरिहालौँ। अलि धेरै डेटा राख्नु पऱ्यो भने चाहिँ यसरी कहिलेकाहीँ धेरै डेटाहरू के रिभ्यूहरू दिनुपर्ने हुन्छ, केही कमेन्टहरू गर्नुपर्ने हुन्छ भने त्यति बेला चाहिँ के गर्नु पर्यो त, ठिक छ। यसरी टेक्स्ट एरिया पनि राख्न पाइयो। यसले चाहिँ के हुन्छ, धेरै डेटाहरूलाई इनपुट लिनलाई हेल्प गर्ने भयो। लेबल हेरिहाल्यो। Select element define drop down. Drop down देखाएको छ तिमीहरूले? ड्रप डाउन देखा। टेक्स्ट एरियाको बारेमा बुझ्यो?
टेक्स्ट एरियाले चाहिँ धेरै डेटाहरू इन्टर your message यहाँनिर हेर ल, यो सेम आउँछ। ड्रप डाउन बनाऊँ है त, ड्रप डाउन। त्यसको लागि चाहिँ हामी के युज गर्न पाइयो? सेलेक्ट, सेलेक्ट आइडी इक्वल्स टु यति। अब यहाँभित्र अप्सन्सहरू हुन्छ है त, सेलेक्टभित्र के हुन्छ? अप्सन हुन्छ है। सेलेक्ट भयो। अब यहाँनिर मैले के गरेँ, कार्स भनेर कन्ट्री भनेर दिएँ, कन्ट्री। अब यो मध्ये एउटा सेलेक्ट हुन पायो। यहाँनिर हेर ल, यहाँनिर हेर कुन चाहिँ के गर्ने, सेलेक्टेड कन्ट्री इन्डिया, युएसए, कुन चाहिँ हो त एउटा सेलेक्ट गर्ने कि कुनै एक। सेलेक्ट भन्ने ट्यागभित्र के गर्न पाइयो यो, अनि यहाँभित्र चाहिँ के हुन पाइयो, यहाँनिर लेभल लगाउनु पर्यो। ल हेर यहाँनिर कन्ट्री के हुन पायो त, के चुज गर्ने त भनेर यसरी हामीले दिन पाइयो, ठिक छ, बुझ्यो? ल यसरी चाहिँ सेलेक्टभित्र हामीले मल्टिपल अप्सनहरू राखेर के गर्न पाइयो त, यसरी ड्रप डाउन। तिमीहरूले यो कुराहरू रियल लाइफमा धेरै देखाएको छ है त। ल यो कुरा एउटा अर्को भयो। अप्सन भनेको चाहिँ यहाँभित्र के के अप्सन राख्ने भन्ने कुरा हो, बुझ्यो? अनि यो इन्डिया युएसए भनेको चाहिँ यहाँनिर टेक्स्टमा देखिने मात्र हो, तर जब कसैले यो कुरा सिलेक्ट गर्छ नि, भ्यालु के जान्छ यसको? इन्डिया जान्छ। के जान्छ यहाँनिर भ्यालु? युएसए जान्छ। के जान्छ भ्यालु? युके जान्छ। के जान्छ भ्यालु? अस्ट्रेलिया जान्छ, ठिक छ? अनि त्यस्तै गरी हाम्रो यहाँनिर पनि हाम्रो भ्यालु राखेको छैन। भ्यालुमा के जान्छ यदि उस गऱ्यो भने, यो त हाम्रो देखिने अक्षर हो नि त, तर भ्यालु के जाने भयो यसमा? अदर। ओके, ठिक छ। जब कसैले यो रेडियो बटन यो चुज गर्छ नि, त्यति बेला भ्यालु के जाने भयो यसमा? अदर जाने भयो। कुन चाहिँ नाम भन्ने किमा, gender other, gender female, gender male भनेर जाने भयो, ठिक छ। अनि यसमा चाहिँ के जाने भयो? यसमा चाहिँ country India, country USA, country UK, country Australia भनेर चाहिँ जाने भयो भ्यालु यसरी ब्याकएन्डमा जाने बेलामा, ठिक छ। भन्न खोजेको कन्ट्री इन्डिया भनेर जाने भयो एउटा, अथवा कसरी जान्छ यो? यसरी चाहिँ डाटाहरू जाने भयो। त्यस्तै गरी यहाँनिर डाटाहरू जाँदाखेरि कसरी जान्छ? यदि जेन्डर मेल कि जेन्डर फिमेल कि जेन्डर अदर भनेर जान्छ, थाहा हुनु पऱ्यो नि त के हो भन्ने कुरा। मेल फिमेल र अदर भनेको त जेन्डर हो। यसरी चाहिँ के भइरहेको हुन्छ डाटाबेसमा अथवा ब्याकएन्डमा चाहिँ डाटाहरू गइरहेको हुन्छ। जहिले पनि यो डेटाहरू कुन चाहिँ कीमा गइरहेको हुन्छ, कुन चाहिँ एट्रिब्युटमा गइरहेको हुन्छ, जहिले पनि नेम भन्ने एट्रिब्युटमा। कुन एट्रिब्युटमा गइरहेको हुन्छ?
नेम।
नेममा। यसमा नेम इक्वल्स टु विशाल रिजाल भनेर गइरहेको हुन्छ, ठिक छ। यो कुराहरू भयो। अब हाम्रो फर्महरू यस्तो राम्रो बनिसकेछ। ल आजलाई यति नै गरौँ होला है। टेक्स्ट एरियाको बारेमा हेरिहाल्यो, कन्टिन्यू गरौँ होला है नेक्स्ट क्लासमा यसलाई।